कसैले आफ्नो नाम आफू राख्छ, कसैले अर्काको राख्छ। मैले हिजो अस्ति भर्खरै मात्रै फेसबुकमा लेखेको थिएँ, दिनेशजीले चाहिँ त्यहाँ गर्नुभएको थियो। चाइनिजहरूले नै आफूलाई चाइनिज भन्दैन रहेछ नि त, चिन भन्दैन रहेछ उनीहरूको देशमा, जोङ्गुओ भन्दो रहेछ। चिन त नेपालीहरू र इन्डियनहरूले दिएको नाम रहेछ क्या तपाईँको। अब चाइनिजहरूले अहिले हामी चाइनिज होइन भन्छ नि त, भन्दैन नि। जापानिजहरूले आफूलाई के आफ्नो देशमा निप्पोन भन्छन् क्यारे होइन, अरूले जापान भन्छन्, हामी जापान होइन भन्छ। अब हिन्दूहरूको पनि अहिले म बहस देख्छु क्या, हिन्दू त होइन, हामी त वैदिक सनातनी भन्छ। हो, उनीहरूको शास्त्रमा हिन्दू पनि भनेर होइन रहेछ। हिन्दू त कसले भनेको छ? अरबीहरूले भनेको छ होइन। अनि अब हो उहाँ अघि उहाँ दाईहरूले भने जस्तै हामीले आफूलाई अब विभिन्न नाम राख्यौँ, तर हामी किराँत, त्यसको मतलब हामी किराँत होइन भन्ने होइन क्या। उनीहरूले हामीलाई हिमवत खण्डमा बस्ने प्रकृति पूजक, पितृ र प्रकृति पुज्ने, कुलपितृ पुज्ने होइन, सिमे भूमे पुज्ने, देवी देवताले पुज्ने गैर आर्य जुन एउटा समुदाय थियो त्यसलाई किराँत भने हो नि त होइन। र यसमा हामी किराँत हौँ भन्नेमा कुनै कन्फ्युजनै छैन। अहिले जुन मङ्गोलहरूले त्यही भन्दैछ, ए तिमीहरूलाई किरा खाने भनिया, सुँगुरको पछि कुद्ने भनिया भन्छ। तर त्यही हिन्दू शास्त्र त एउटाले मात्रै रचना गरे होइन, धेरैजना ऋषिमुनिहरूले विद्वानहरूले रचना गरे। अब उनीहरूको चाहिँ किराँतप्रतिको बुझाइ दृष्टिकोण फरक फरक थियो। कसैले राम्रो लेख्यो, कसैले ल किराँत भनेको किरा खाने नै ठिक छ, तर अर्को ठाउँमा के भनेको छ, किराँती युवती सुनको कोदालोले खन्दै दिनु, त्यो नराम्रो भने हो, सुन्दर महादेव बनाएको छ, त्यो नराम्रो भने हो। हामीले यसरी पनि अब यो प्रश्न पार्नु पर्यो क्या, किराँतप्रतिको जुन एउटा चाहिँ भ्रम सृजना गर्न खोजिया छ होइन, एउटा तपाईँको चाहिँ प्रोपोगान्डा किराँत विरुद्ध सृजना गर्न खोजिया छ, हामीले यसरी चिर्दै जानु पर्यो। अहिले विशेष गरी चाहिँ पल्लो किराँतमा, म लिम्बुवान भन्दिनँ, पल्लो किराँतमा चाहिँ यो खालका चाहिँ भ्रमहरू एकदम छरिरहेका छन्। हामी थोरै मात्रै अब त्यो छन्, किराँत हुनुपर्छ भन्ने मात्र त्यो आम लिम्बूहरू उनीहरूलाई कुनै आपत्ति छैन, तर अलिकति माथि राजनीतिक रूपमा चाहिँ बोलिराखेका छैनन्। हामी किराँत मोर्चाले चाहिँ प्रश्न गरेको बोल्ने मात्रै होइन, त्यसो भए तिमीहरू किराँत होइन भन, हामी लिम्बू होइन भन्ने अभियान चलाउँछौँ, लिम्बू होइन भन्ने अभियान चलाउँछु भनेको आपत मानेर साथीहरू आत्तिएर होइन प्रहार गरे गरे गर्छन्। तर अहिले मैले अलिकति अब बढी लेख्न थालेपछि त्यति हान्न सकेका छैन। अब किराँत त्यसको मतलब चाहिँ नेपालमा मात्रै होइन, तपाईँको मैले यो हिमालयन रेन्जको वरिपरि दक्षिणी भूभागतिर मात्रै भन्नुभयो उहाँले। म त अब त्यो धेरै वर्षमा पढाउँछु, त्यति अहिले बकेर धेरै पढाउन नजाउँ। त्यसको चाहिँ सांस्कृतिक आधारहरू छन् होइन, किराँत को को हुन् भन्नेमा। तपाईँको अहिले चाहिँ यो इन्डियाको बोडोहरू चाहिँ हामीसँग किराँत भनेर जोडिएर आएको छ। राजा यल्लम्बरको चाहिँ पूजा गर्दा छन् है। अनि यहाँ हाम्रो जो किराँतको मूल बोकेर बसिया छ ऊ चाहिँ किराँत होइन भन्छ। तामाङ, शेर्पा, नेवार, राई लिम्बू, जिरेल, अब हामीको त कुरै छोडिदिउँ हामी होइन, हामी त किराँत होइन, उहाँहरू अब अघि भन्नुभयो नि हामी सबै किराँत हौँ। अनि अब हामीले किराँत एकता गर्नुपर्यो। एकछिन योभन्दा मैले अलिकति अर्को कुरा राखेँ नभनौँ ए, अनि किराँती
होइन, दुई।
2 मिनटमा छुट्याउनु पर्यो।
एकता किन भाँडिँदैछ बुझ्नु भएको छ यो कुरो? किराँती एकता भाँडिन्छ, हिजो कम्युनिजमको नाममा त्यो भाँडियो हो, अथवा डेमोक्रेसी के के को नाममा भनौँ, राजनीतिको नाममा। आज म चाहिँ फेरि अब अहिले पहिला म पहिचानवादी थिएँ, अहिले म पहिचानवादी होइन, म किराँतवादी हो। बुझ्नु किराँतवादी होइन, अहिले म भन्छु किनभने अब पहिचानको नाममा के भयो भन्दाखेरि एनजिओ आइएनजिओ हाबी भयो। लिम्बुवानको कुरा गरिदियो, खम्बुवानको कुरा गरिदियो, नेवाको कुरा गरिदियो, तामसाली भनिदियो। किन त यो राज्य सत्ताले र राज्य सत्तासँग चाहिँ कोल्युजन भन्छ नि, त्यसमा चाहिँ अरू कसैले। किन भन्दाखेरि संसारमा तपाईँको शासक समुदाय जहाँ पनि प्राय बहुमतमा छ, हेर्नुहोस् अमेरिकामा गोराहरू बहुमतमा छ हो, चिनमा हान भन्छ बहुमतमा छन्, इन्डियामा पनि शासक समुदाय बहुमतमा होला, नेपालमा मात्रै हो शासक समुदाय अल्पमतमा भनेको। बुझ्नु, उनीहरूलाई कुरा राम्रै थाहा छ। भोलि किराँतहरूले यो कुरो बुझ्यो भने उनीहरूको त हाम्रो त बहुमतमा छौँ, यो कुरो बुझ्यो भने त के गर्छ, हामीलाई त गोर्खेले लाउँछ। अनि कसरी किराँती एकता भयो? हामी त लिम्बुवान भन्दै एउटा पहिचानको नाममा, अहिले त लिम्बुवानभित्र पनि फरक गर्दै कुद्दैछन् त्यहाँ नन्दबन्धमा आएर होइन। हामी त फेरि लाउती ठुलो नि, हामी मादै ठुलो, हामी निर्माण ठुलो। हेर्नुहोस् है, यो पहिचानको आन्दोलन त्यही भएर मैले ठिक छैन भनेर मैले चाहिँ पहिचान चाहिँ छोडेँ। म चाहिँ पहिचानवादी होइन, पहिचान चाहिँ छोडेको होइन, पहिचानवादी चाहिँ होइन, म पहिचान प्रेमी त हो। हो, यो जुन पहिचानवादको जुन आन्दोलन छ, हो, किराँतवाद, हामीले किराँत छोड्यौँ भने त्यो हुँदैन।
किराँतवादबाट चाहिँ
हस् त, मैले अब आफ्नो।